हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोको विषयवस्तु त पक्कै पनि हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। क्लास 12 को रिजल्टको चाहिँ एकदम बिग अपडेट आएको छ, एकदम ब्रेकिङ न्युज आएको छ। हिजोसम्ममा चाहिँ अझै 2-3 दिन लाग्ने भनेको 12 क्लासको रिजल्ट आउनको लागि, तर आज भने फेरि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कुनै प्राविधिक समस्या नआएमा बेलुकाको 7 बजेसम्ममा जसरी पनि रिजल्ट पब्लिक हुने भन्ने कुरा जानकारीमा आएको छ। सो त्यसैले हजुरहरूलाई एकदम मैले गुड न्युज लिएर आएको छु। हजुरहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला। यस च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ भरे म बेलुका आएको रिजल्ट आउने बित्तिकै यसै च्यानलमा म भिडियो अपलोड गर्छु। र साथै हजुरहरूलाई अब तपाईँले कसरी चाहिँ रिजल्ट चेक गर्नुहुन्छ भनेर पनि हजुरहरूलाई म सिकाउने छु। सो त्यसैले यस च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ बेलुकीको 7 बजेसम्म चाहिँ कुनै प्राविधिक गडबडी नभएमा बेलुकाको 7 बजेसम्म चाहिँ जसरी पनि रिजल्ट चाहिँ आउट हुने भनेर जानकारीमा पाइएको छ, राष्ट्रिय परीक्षा बोर्डले बताएको छ। सो त्यसैले धैर्य गर्नुहोस्, बेलुकाको 7 बजेसम्म तपाईँहरूको रिजल्ट पक्कै पनि आउनेछ। कुनै प्राविधिक गडबडी भएन भने। तपाईँहरूले राम्रो मेहनत गर्नुभएको छ, तपाईँले राम्रो दुःख गर्नुभएको छ र राम्रो लेख्नु भएको छ भने तपाईँको रिजल्ट एकदम राम्रो आउनेछ। र कतिपयको चाहिँ अब तपाईँको एकदम मार्कहरू र नाम के अरे रिजल्ट नराम्रो आए तापनि दुःख नमान्नु होला, किनकि अर्को वर्ष छ। तपाईँ अब नराम्रो सोच चाहिँ नलिनु होला भन्न चाहन्छु, किनकि तपाईँको 12 वर्षको कमाइ एकै छाक भए तापनि तपाईँको कुनै उ छैन। अब तपाईँले त्यो नराम्रो नियत चाहिँ नलिनु होला, किनभने अब तपाईँहरूलाई अर्को समय आउँछ। अब त्यही मात्रै होइन, अब दुनियाँ छन् बाटाहरू होइन, अलग अलग बाटोहरू हुन्छ। त्यो 12मा फेल हुने बित्तिकै भन्ने त्यो अर्कै नियत लिनु भन्ने कुनै आवश्यक पर्दैन। त्यसैले तपाईँले त्यो नियत चाहिँ नलिनु होला भन्दै आजको भिडियो चाहिँ मैले एकदम छोटो मिठोमा बनाएको छु। भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर चाहिँ अवश्य गर्नुहोला। सेयर चाहिँ साथीहरूलाई अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। नेक्स्ट भिडियोमा भेटौँला।